दर्शकवृन्द, पर्सा जिल्लाको पकहा मैनपुर गाउँपालिका वडा नम्बर 2 सुर्जाहा कटी स्थित रहेको श्री राधाकृष्ण भगवान कटी मठ, जुन 200 वर्ष पुरानो इतिहास बोकेको मन्दिर, अहिले यो मन्दिर बिस्तारै लोप हुँदै गइरहेको अवस्थामा छ। पुरानो इतिहास बोकेको जसरी मन्दिर स्थापना गर्दाखेरि यो राधाकृष्णको भगवान हो, जहाँ राधाकृष्णको टाउकोमा चाँदीको मुकुट, सोनाको नथिया जुन राधाको नाकमा सोनाको नथिया र बाँसुरी जुन भगवान कृष्णले बजाउनु हुने बाँसुरी जुन चाँदीको थियो, यस्ता यस्ता सामानहरू बिस्तारै लोप हुँदै गइरहेको अवस्था छ, बिस्तारै यहाँबाट हराइसकेको अवस्था छ। जबकि गुठी संस्थानले यो मठहरूलाई आफ्नो कब्जामा, आफ्नो मातहतमा लिएपछि र यहाँ समिति बनाएर यसको संरक्षण गर्नको लागि समितिको जिम्मा लगाएपछि यो सामानहरू यहाँबाट हराएको अवस्था छ। जस्तो अहिले एउटा शालिग्राम भनिन्छ, जो एउटा पत्थरको भगवान हुन्छ, त्यसलाई धेरै महत्त्वपूर्ण त्यो सामान हो। अहिले हामी हेरिरहेको त्यो कालो कालो सानो सानो रहेको छ। यस्ता यस्ता सामानहरू पनि यहाँबाट गायब भएको अवस्था छ। यहाँबाट ठुलो पित्तलको घन्टादेखि लिएर नगारा जुन बजाइन्छ पूजाको बेलामा, त्यस्ता त्यस्ता सामानहरू यहाँबाट गायब भएको अवस्था छ। जबकि यसलाई संरक्षण गर्नको लागि एउटा सञ्चालक समिति दीनानाथ शाह तेलीको अध्यक्षतामा सञ्चालक समिति गठन गरियो र संरक्षण गर्ने जिम्मा दियो, तर उहाँ आएदेखि नै यो सामानहरू गायब भइरहेको यहाँका स्थानीयहरूले बताइरहेका छन्।
जब से देखा तभी से है कि चांदी के दोनों भगवान के मुकुट रहे, चांदी के आँख रहे, चांदी के बांसुरी रहे, सोना के नथिया रहे। ये सब जब से अध्यक्ष साहब बनल तब से धीरे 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 हमेशा सामान गायब होते गई, छोटा छोटा आइटम लागत गई, पित्तल के नगारा रहे।
नथिया फटिया बिल्कुल भगवान जी का रहलक हुआ सारा ढोक के लोग समूचा संपत्ति मठ में कई लोग विनाश कर दिल बा।
हो दर्शकवृन्द, मन्दिरलाई संरक्षण गर्नको लागि सञ्चालक समिति बनाइएको थियो, तर त्यही सञ्चालक समितिले मन्दिरलाई संरक्षण गर्नुभन्दा पनि यसलाई सखा पार्नतर्फ लागिसकेको छ। यसबारेमा यहाँका स्थानीयहरूले भन्दाखेरि खोज्दाखेरि उनीहरूमाथि नै विभिन्न किसिमका आरोपहरू लगाएर मुद्दा मामिलामा अल्झाएर मन्दिरको सम्पत्तिहरूमाथि गिद्धे दृष्टि परेको छ। न्यूज 24 का लागि हरिशङ्कर शर्मा, वीरगञ्ज।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।